On the 5th of September 2024, Daily Vlog 153.
So what is up guys, new daily vlog. अनि अब चाहिँ टक्क म ठुलो मम्मीकोतिर जान लागेको, मेरो आफ्नो बडाली छडालीको काम साम सकेर टक्क भ्लग पनि अपलोड गरेको छु, हेर्नु होला। अगाडि बढौँ है त। सो आजको दिन चाहिँ यसरी नै बित्दैछ भन्नु पऱ्यो। सो what is up गाइजहरू है, फेरि न्यु डे न्यू भ्लग हो नि त। आज पनि हाम्रो डेली भ्लगको 153 डेज भइसक्यो भन्नु पऱ्यो। अनि अब चाहिँ हाम्रो हिजो नाना पुऱ्याउनु गएको भ्लग पनि हेर्नुभयो कि भएन तपाईँहरूले? यो भ्लग आइन्जेलसम्म हेरिदिनु होला तपाईँहरूले। यसो हाम्रो नानालाई एयरपोर्टसम्म पुऱ्याउनु गएको हाम्रो भ्लग भन्नु पऱ्यो। अनि अब चाहिँ सधैँ चाहिँ ठुलो मम्मीहरूकोतिर जाँदैछु भन्नु पऱ्यो। हिजो चाहिँ पानी खतरनाक परेछ, खतरनाक के भन्नु, यहाँ र त्यहाँ पठारसम्म डिफ्रेन्स के पानीको पनि। चार्दो बाटोको पुलदेखि उता परेछ, यता उता फेरि परेको थिएन क्या, फेरि त्यत्तिको डिफ्रेन्स हुन्छ क्या पानी पर्नु पनि गाइजहरू। यस्तै छ भन्नु पऱ्यो। चाहिँ अघि लाग्ला जस्तो भएको थियो भन्नु पऱ्यो, एकछिन लागेको जस्तो भएको थियो क्या, म बढाल्नुभन्दा अगाडि लागेको जस्तो भएको थियो, घाम पुरै लाग्छ होला भन्ठाने त, पछि त फेरि यस्तो धुम्मिरहेको छ क्या गाइजहरू। यस्तो छ भन्नु पऱ्यो। अब दिन आज चाहिँ पानी पर्छ होला दिउँसो, खासै अब खासै केही प्लान स्लान त छैन, त्यही चाहिँ डह्रो डिस्टर्ब हुन्छ कि गाइजहरू। प्लानहरू त केही छैन गाइजहरू। अब आफ्नो काम चाहिँ मैले सकेर आएँ जस बढाल्ने। अब खाना खाएर यसो टोइलेट सोइलेट सफा गरिदिन्छु। स्विमिङ जाउँ भने पनि एक्लै पनि के जाने जस्तो लागिरहेको छ। फेरि हिजो गइदिउँ भने जस्तो मुड त चलेको थियो, गर्मी पनि घाम पनि दामी लागेको थियो, त्यो पनि अल्छी लाग्यो, गइनँ भन्नु पऱ्यो। अनि अहिले चाहिँ यसो मम्मीहरूकोतिर जाँदैछु भन्नु पऱ्यो। अनि अब बिदा भइसक्यो, यस्तो हुँदो रहेछ क्या भन्नु पऱ्यो। अब कलेज हुँदा चाहिँ कहिले बिदा होस् होस् जस्तै हुँदो रहेछ। अनि अब बिदा भएपछि चाहिँ फेरि केही न केही हुन्छ नि, अब नपाउँदा नपाइन्जेलसम्म कस्तो कस्तो पाएपछि सस्तो भने जस्तो भइरहेछ क्या। अब बिदा नहुँदा चाहिँ कहिले बिदा होस् होस् जस्तो लाग्छ क्या। बिदा हुँदा किनभने कलेज लाग्दाखेरि अब पढ्ने गेम खेल्ने ठ्याक्कै उतो हुन्छ नि त, अब अन्यलमा हुन्छ नि त, के गर्नु के गर्नु हुन्छ। अनि अहिले चाहिँ पुरै गेम मात्र खेल्ने हो नि त, अहिले त गेम मात्र खेल्यो, त्यही भ्लग गऱ्यो, भ्लग एडिट गऱ्यो, त्यति मात्र छ नि त मेरो काम अहिले त। त्यति मात्रै अल्छी लाग्दो रहेछ क्या, हुन्छ नि काइन्ड अफ मान्छेलाई पनि हुँदैन, त्यो हुँदा पनि हुँदैन, त्यस्तै हुँदो रहेछ। तर केही पनि छैन, हामी स्टिल गोइङ अन भन्नु पऱ्यो। कस्तो यता चेप्दै लिएको मलाई छ। अब चाहिँ म सधैँ चाहिँ ठुलो मम्मीकोमा जान्छु, एकछिन बस्छु अनि आउँछु। के गर्ने अरू काम छैन। अब यसरी दिन कट्दैछ भन्नु पऱ्यो। म चाहिँ चार्दो बाटो पुग्न लाग्यो भन्नु पऱ्यो है त। टक्क त्यही आज त प्लानै छैन र, प्लान स्लान केही छैन क्या। गेम खेल्ने, गेम खेल्छु, बस्छु, त्यो हेर्नु पऱ्यो आज चाहिँ। यसो मुभी नहेर पनि अस्ति कति बजी हेरेँ मैले राति, त्यो पनि निन्द्रा नलागेर बिदा थियो नि त, टक्क फादर डेभन्दा अगाडि होला सायद, त्यसलाई बिदा थियो। अनि त्यही त्यसको उपलक्ष्यमा हेरेको, फिल्म नहेरेको पनि कति भएको थियो क्या। किनभने त काइन्ड अफ भ्लग गऱ्यो, भ्लग सुरु गरिदिनुहोस्, काइन्ड अफ भ्लग गऱ्यो, एडिट गऱ्यो, त्यतिमै सकिन्छ कि अब दिन भनेको। तपाईँहरूलाई अब छोटो लाग्छ नि त भिडियो भने, अब भिडियो छोटो लागे पनि एडिट गर्दा हल्का टाइम त लागिहाल्छ, किनभने अब टाइम कन्ज्युमिङै हो क्या, जे भए पनि टाइम त लागिहाल्छ। अब त्यो बिहान बिहानै जाम छ र चार्दो बाटो पनि आइसक्यो, तर जाम चाहिँ टक्क जाम भइरहेको छ। यहाँ त टक्क ट्राफिक सर हुनुहुन्छ, के भइरहेको टक्क। आज चाहिँ घाम लागेको छैन, सधैँ चाहिँ गाडीहरू त यस्तो आफ्नै रफ्तारमा आइरहेछ भन्नु पऱ्यो। म पनि हाइवे त निस्किसक्यो भन्नु पऱ्यो। अनि तपाईँहरूको दिनहरू कसरी कट्दैछ यसो कमेन्ट गरिदिनु होला। हाम्रो च्यानललाई अझै अगाडि बढाऊँ भन्दै हाम्रो आजको भ्लग पनि यसरी सुरुवात हुँदैछ भन्नु पऱ्यो। खासै हाम्रो भ्लगमा चाहिँ कन्टेन्टै छैन क्या गाइजहरू, यसो हल्का केही सजेसन गर्नु पऱ्यो भन्नु पऱ्यो। अब घरमा पनि के भ्लग गर्नु, जतिखेर पनि त्यही खासै केही हुँदैन नि त हाम्रो। अब त्यही भएर काइन्ड अफ अलिक तपाईँहरूलाई पनि हेर्न बोरिङ लाग्ला। अब कहीँ जाने भनेको सधैँ मिल्दैन नि त। अब यस्तो छ भन्नु पऱ्यो, घरको रोजीरोटी चल्दैन नि त, ड्याडीहरू काममा जानुहुन्छ, समीर पनि काममा जान्छ। मेरो चाहिँ अहिले अलिक हल्का काम छैन नि त, किनभने सानो मामा जाँदै हुनुहुन्छ। अनि त्यही भएर अब गरिराखेको मान्छेलाई कहाँ नगर भन्नु त मिलेन नि त होइन। अब त्यस्तै छ भन्नु पऱ्यो। तथा पनि आइपुग्न लागेँ, हल्का हाफवेमा छु भन्ने भएर है त गाइजहरू। अब पनि भइछ गाइजहरू, टक्क लगाएर है। हाम्रो सामानहरू चाहिँ यहीँबाट उठाउँछौँ गाइजहरू, स्कुलको कामहरू हुँदा। अब चाहिँ म टक्क राइट लाग्नुपर्ने हुन्छ। आज दिउँसो चाहिँ खतरनाक पानी पर्ला जस्तो छ, किनभने पुरै धुम्मिरहेको छ नि त। त्यो गर्मी चाहिँ कस्तो खतरा भयो, मलाई फेरि पसिना चाहिँ बढी आउँछ क्या।
अब यस्तो छ, स्कुलको बसहरू जाँदैछ, पो बिदा भयो नि त। हाम्रो पनि कलेज चाहिँ कहिले लाग्छ त त्यो ठिक छैन, सायद दसैँ पछाडि लागे पनि राम्रो हुन्छ, दसैँ तिहार पछाडि हल्का ब्रेक त लिन पाइन्थ्यो होइन। धेरै ट्राफिक चाहिँ जाम भइरहेको छ, हाम्रो चाहिँ जाने पालो हो, के गर्नु, जान पाइन्छ कि खुलिहाल्छ फेरि, जान पाए त राम्रो, कुर्नु पर्दैन थियो, टक्क जान पाइहाल्यो भने अरे कुर्नु परेन। हाम्रो ट्राफिकहरू चाहिँ बिहान बिहान चेकिङ गर्दैछन्। टक्क म चाहिँ ममाकोतिर पनि आयो भने पऱ्यो, गर्मी चाहिँ अति भयो। सो अब सिधै माथितिर भेटौँ त गाइजहरू। सबैजना कुराकानी गर्दै हुनुहुँदो रहेछ भन्नु पऱ्यो। हेलो हेलो,
हेलो बबिन, के छ बबिन हालखबर? दसैँ आइसक्यो यार,
केही छैन नि, सपिङ गर्नुपर्ने
सपिङ गर्नुपर्ने पैसा छैन, कहाँ जाने हो र?
गाह्रो छ। त्यहाँ म टक्क लसुन केलाउँदैछौँ गाइजहरू हामी चाहिँ। ल विपुल केलाउ तिमी पनि। विपुल त
तिजमा नाच्न जाने कि नजाने?
तिज ननाच्ने
म कहाँ नाच्छु?
यसो अनि साथ दिनु पऱ्यो नि त होइन,
साइड साइडमा हुटिङ हुटिङ गर्नु पर्यो।
हुटिङ बिना त अनि अधुरो हुँदैन।
यस्तो ह्यान्डसम छ यार, के गर्लफ्रेन्ड हुनुपर्ने।
टक्क हामी चाहिँ यो लसुन केलाउँछौँ अनि एकछिनपछि भेटौँ है त। सो गाइजहरू टक्क म चाहिँ यसो चिया हालेर माथितिर निमाको कोठातिर जाँदैछ भन्नु पऱ्यो। सो एकछिनमा भेटौँ है त। सो गाइजहरू अब चाहिँ यसो टक्क चिया खाँदै स्ट्रिम गर्छु अनि स्ट्रिम गरेपछि फर्किने बेला भेटौँ है त सिधै गाइजहरू। सो गाइजहरू अब चाहिँ फर्किन लाग्यो भन्नु पऱ्यो, गेम सेम खेल्ने, अब घर गएर खानासाना खानुपर्ने हुन्छ। सो अब सिधै साइकलमा भेटौँ है त। गएको ठुलो मम्मी। सो म चाहिँ ठुलो मम्मीकोबाट टक्क अब निस्किसकेँ, अब चल्नुपर्ने हुन्छ। म चाहिँ निस्किसक्यो भने टक्क जाम भइरहेको छ, त्यत्रो ठुलो गाडी पनि गइरहेको छ। अब यता चाहिँ जाम भइरहेको छ भन्नु पऱ्यो। म चाहिँ ठुलो मम्मीहरूकोबाट पनि निस्किसक्यो भन्नु पऱ्यो। घाम चाहिँ लाग्दै रहेछ, पनि यस्तै भएको थियो, घाम अलिअलि लागेको थियो, यसरी लागेको थिएन क्या, त्यति बादलले छेकिरहेको थियो। अब चाहिँ टक्क सधैँ चाहिँ म खर्चकोबाट त निस्किसकेँ। घर गएर यसो खानासाना खाएर लुगा पनि धुनु थियो यार, लुगा पनि धुम्की जस्तो लागिरहेछ। अब हेरौँ के हुन्छ, it depends upon my mood है। तर खासै त लुगा छैन, कलेजको लुगा हो अनि एक जोड लुगा छ, यसो मन लाग्यो भने धुन्छु, नभए अब चाहिँ यसो म्युजिक बनाइदिउँ भनेर गेम खेलेको, गेम पनि हारेको हारेको हारेर अल्छी लागिरहेछ, खेल्न पनि गाह्रो छ हौ। टिम पनि के वर्ष बस्छ टिममा पनि के गरे गर्ने, त्यसो धुलो उडाएर धुवा खाछु पिनरो पनि हाँस्नु परेर छ। सो गाइजहरू यहाँबाट कुर्नुपर्ने हुन्छ। मुटुमाथि टक्कमा चाहिँ चार्दो बाटोबाट पनि छिर्यो भन्नु पऱ्यो है त। गरेर खानासाना खानु पऱ्यो, भोक लागिरहेछ यार। अब गएर थाल भात बजाउनु पर्ने हुन्छ। दिउँसो त हेरौँ के भन्छ, म्युजिक बनाऊँ कि भनेर सोचिरहेको थिएँ, मन लाग्यो भने अब बनाइदिने, अनि मन लागेन भने त अब यसो गेम खेल्छु बस्छु। गियर चाहिँ बनाऊँ जस्तो लागिरहेको छ यार साइकलको। यतापट्टिको मात्रै चलाउनुपर्छ, मलाई त्यतिभन्दा स्पिडै कुद्दैन कि, यो हो क्या टाइट भनेको। टाइट भयो भने पो अलिक मजा आउँछ त, स्पिड पनि कुद्छ। अहिले त अलिक यत्तिकै जुगाड चाहिँ गरिरहेको छु मैले, जुगाड त के भन्नु, यत्तिकै डेकको पनि चेन्ज गर्नु मिल्छ नि त एकैचोटि। हेरौँ अब के हुन्छ। अटोभित्र पनि आइसकेको छ हामी चाँदो बाटोबाट। त्यो काका चाहिँ खाना खाना आउँदै हुनुहुँदो रहेछ, काका चाहिँ काम गएर टक्क म पनि सँगै सँगै जाँदैछु। घाम नलागेर त अलिक के भइरहेछ, हिँडिराख्ने बाटोमा मलाई को कोले खेदाउँछ त्यो भन्नु गाह्रो छ। अब चाहिँ गर्मी हुन थाल्यो, पसिना आउन थाल्यो भन्नु पऱ्यो। हैट, घर पनि पुग्नु लागिसक्यो। अब त ट्याक्क भने स्कुल पनि लागिरहेछ। हाम्रो चाहिँ बिदा भएर अब के गर्नु, बिदा छ, अब कहिलेदेखि चाहिँ लाग्छ त्यो चाहिँ ठ्याक्कै थाहा छैन। अब कलेजले डिसिजन गर्छ। त्यो भाइबर पनि जोइन गरेर राख्नु भने यार, नोटिस त आएको थियो, भाइबर नै उडाइदिएको थिएँ कि मैले चाहिँ फेरि अस्ति भिडियो मोबाइलमा नअटेर सबै एप नै उडाइदिएको थिएँ।
दिउँसो सोलो स्विमिङ गरिदिन्छु कि अब सोलो स्विमिङ गर्दा सिक्ने सिक्ने चाहिँ हुँदैन नि त, रमाइलो मात्र हुन्छ। निकालो अनि सक्यो, यार थाकेको रोक्नु भएको छ। म चाहिँ छिरिहाल्छ। खाना खाना आउनु भएको छ ड्याडी चाहिँ। म पनि अब खानासाना खाएर किचन हल्का पुसपास कि धन्दा गर्छु, धन्दा गर्दा पुसपास भन्दा धन्दा सजिलो लाग्छ मलाई। सो अब एकछिनमा माथि भेटौँ भयो त खानासाना खाएर। सो गाइजहरू अब चाहिँ यसो खानासाना खाएर हाम्रो सबै काम पनि सकिसक्यो भन्नु पऱ्यो। अब चाहिँ यसो हल्का लुगासुगा धोइदिनु पऱ्यो भन्नु पऱ्यो। बत्ती पनि गइरहेको छ नि त, अब यसो लुगासुगा धौँ अनि बत्ती पनि आउँछ होला। अनि त्यसपछि हेरौँ के हुन्छ। त्यसपछि अल्छी त दामी अल्छी लागिरहेको छ, गेम खेलौँ भनेको त, यसो म्युजिक पनि बनाइदिउँ भनेको त बत्ती पनि गयो। अब कति बेला आउँछ बत्ती। सो लुगासुगा धोएर भेटौँ है त गाइजहरू सिधै। घाम चाहिँ लागिरहेछ, स्विमिङ जाउँ भनेको एक्लै फेरि भयो क्या। सो यस्तै छ भन्नु पऱ्यो। अब एकछिनमा हेरौँ, पहिला आफ्नो काम सकौँ अनि त्यसपछि भेटौँ त फेरि सिधै। सो राइट now it's अब 1 बज्न लाग्यो, बल्ल बल्ल बत्ती आयो। टक्क मैले लुगा सुगा धोएर जुत्ता सुत्ता धोएर पनि बसिसकेको थिएँ, टक्क अनि बत्ती आयो। अब चाहिँ यसो हल्का नेट चलाऊ भने नेटै चलाएर हुन्छ। अब फेरि यसो अब हल्का यसो म्युजिक यसो प्रड्युस गर्दै बस्नु पऱ्यो। अब तपाईँहरूलाई देखाउँछु म कति म्युजिक कति प्रड्युस गरेँ, के के बनाएँ देखाउँछु तपाईँहरूलाई, एकछिनमा अपडेट दिँदै गर्छु। सो आजको दिन यस्तै हुन्छ। बाहिर चाहिँ अलिक हल्का धुम्मिरहेछ भन्नु पऱ्यो, खासै घाम त लागेको छैन, घाम अलिअलि लागेको छ, त्यो पनि धुम्मी चाहिँ रहेछ भन्नु पऱ्यो। बिहान जस्तो मैले देखाएको थिएँ त्यस्तो धुम्मिरहेछ। सो एकछिनमा म म्युजिक बनाउँछु अनि अब यसो हल्का यसो बनाउँछु, कति बनाएँ तपाईँहरूलाई अपडेट गर्छु है त। So enjoy the video. So गाइजहरू हल्का यसो धेरै पानी पऱ्यो भन्नु पऱ्यो, यत्रो ठुलो पानी पऱ्यो, पुरै लुगा सुकाएको थिएँ माथि, आज त भिज्यो अनि यहाँ फेरि सुकाइदिएको भन्नु पऱ्यो, एक्कासी पानी परिरहेको क्या। सो यस्तो छ भन्नु पऱ्यो। अनि म्युजिकै मैले हल्का लाइभ गरेँ भन्नु पऱ्यो, अनि अल्छी लाग्यो अनि त्यतिकै छोडिदिएँ, हल्का बनाएको थिएँ। सो म तपाईँलाई अलिकति क्लिप चाहिँ राखिदिन्छु म्युजिकको। सो यस्तो छ भन्नु पऱ्यो। अब एकछिनमा भेटौँ त गाइजहरू, पुरै बादल यत्रो धुमिरहेको छ। सो गाइजहरू मैले बनाएको चाहिँ यति मात्र बनाएँ भन्नु पऱ्यो, अनि टक्क अल्छी लाग्यो अनि यसो मोबाइल चलाउँदै बसेँ भन्नु पऱ्यो। अब म सुनाइदिन्छु यति चाहिँ बनाएको। सो त्यसलाई फेरि हुन्छ नि काइन्ड अफ कपी गरेर राखिदिएको भन्नु पऱ्यो, स्लो स्लो। यो चाहिँ सिङ्गल सिङ्गलमा बनाएको भन्नु पऱ्यो, यता सिङ्गल सिङ्गल लास्टमा इन्डिङ पार्ट हुन्छ नि त्यस्तै बनाइदिएको भन्नु पऱ्यो मैले चाहिँ। कस्तो लाग्यो तपाईँहरूलाई चाहिँ? यो चाहिँ हल्का टाइम त लाग्यो, 1 घन्टा जति नै लाग्यो भन्नु पऱ्यो। You guys can see in our stream too, यही च्यानलको स्ट्रिममा पनि देख्न सक्नुहुन्छ तपाईँहरूले। यो चाहिँ मैले टक्क पियानो मेलोडी हुन्छ नि कर्डबाट मेलोडी बनाएको हो क्या मैले चाहिँ यसलाई।
यति नै हो भन्नु पऱ्यो। यो चाहिँ मैले टक्क के भन्छ गिटारको प्याक लिएर गिटारको प्याकमा मेलोडी कर्डसँग मेलोडी मिलाएर बनाएको भन्नु पऱ्यो। सो यति नै छ भन्नु पऱ्यो। सो यति नै छ। अब हल्का अब चाहिँ म यसो गेम स्ट्रिम हान्नु पऱ्यो, गेम पनि खेल्नु पऱ्यो। यसो हल्का दिउँसो पानी चाहिँ परिरहेको छ, बत्ती चाहिँ नजाओस् भनेर। सो एकछिनपछि भरेतिर अब भेटौँ है त, के के गर्छु। यसो अब एकछिनमा खाजा खानुपर्ने हुन्छ। सो अब सिधै एकछिनमा भेटौँ है त गाइजहरू। सो गाइजहरू अब चाहिँ यसो फ्राई राइस अन्डासँग खानु पऱ्यो। पानी पनि पर्न रोकिसकेको छ भन्नु पऱ्यो, पुरै यस्तो छ भिजेर पऱ्यो। अब एकछिन खाजासाजा बनाउँछु, खान्छु अनि ठुलो मम्मीहरूकोतिर जान्छु। त्यो बेला भेटौँला त। सिधै अब खाजा बनाएर माथि ल्याउँछु अनि स्ट्रिम गर्छु म एकछिन। सो खाजा बनाएर भेटौँ सिधै। सो गाइजहरू टक्क मैले चाहिँ फ्राई राइस र अन्डा पनि गरिसकेँ। अब टक्क टक्क त्यहाँ कराई यसो माझमुझ गरेर अब स्ट्रिम गर्छु। सो सिधै अब माथि स्ट्रिम गरेर गोठातिर जाने बेला भेटौँ है त गाइजहरू। सो गाइजहरू गोठाहरू चाहिँ जाउँ भनेको टक्क पानी पऱ्यो अनि पानी परेर गोठाहरू चाहिँ गइनँ। सो अनि आजको भ्लग चाहिँ यहाँ इन्ड गरौँ भनेर। सो thanks for watching. अनि हाम्रो भ्लग मन परेमा लाइक सेयर सब्सक्राइब गर्दै see you at the next vlog भन्दै जय नेपाल, bye bye.
Thanks for watching. Subscribe for more videos.